नम्बर दिइरहेका छौँ। पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टका लागि नम्बर हामी तपाईँलाई दिइरहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर तपाईँले पर्सनली अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र मार्गदर्शनमा अब भने म टिप्सतर्फ जान चाहन्छु र टिप्सको कुराकानी गर्नुपर्दाखेरि विवाह गर्दाखेरि ध्यान दिनुपर्ने के के कुरा छ, यी कुराहरूलाई एकदमै हामीले ध्यान दिनुपर्छ जति बेला हामी विवाह गर्दै हुन्छौँ। र मङ्सिर महिना, माघ महिना, वैशाख महिना, यी महिनाहरू अब विवाहका महिनाहरू सुरु भए, साइतहरू निस्किन्छन् विवाहका विभिन्न विभिन्न खालका साइतहरू। विवाह गर्दाखेरि हाम्रो समाजमा विभिन्न खालको डर त्रास देखाइने कुरा छ। माङ्गलिक योग, दुईवटा विवाह हुन्छ, श्रीमतीको मृत्यु हुन्छ, श्रीमानको मृत्यु हुन्छ, माङ्गलिक योग भयो भने यो विभिन्न खालको भयानक छ, वरसँग बिहा गर्नुपर्छ, आँखसँग बिहा गर्नुपर्छ, पिपलको रुखसँग पूजापाठ गर्नुपर्छ, विभिन्न खालका यी कुराहरू छन्। अब यो माङ्गलिक के हो, यो कुरालाई अलिकति बुझौँ। विवाह गर्दाखेरि ध्यान दिनुपर्ने कुरा, जस्तै कि केटाकेटीको विवाह गर्दाखेरि नम्बर 1 भनेको चाहिँ नाडी दोष लाग्न भएन, सेम नाडी हुन भएन। जस्तै कि नाडी तीनवटा नाडी हुन्छ, मध्य नाडी, आद्य नाडी र अन्त्य नाडी। यो तीनवटा नाडी हुन्छ। केटाको नाडी र केटीको नाडी एउटै भयो भने नाडी दोष लाग्छ। गाउँघरमा नाडी जुध्यो भनिन्छ र विवाह गरिँदैन त्यस्तो हुँदाखेरि। र नाडी दोष लाग्यो भने यसले गर्ने इफेक्ट के हो त भन्दाखेरि नाडी दोष लाग्यो भने यसले सन्तानमा इफेक्ट गर्छ, सन्तानहरू नजन्मिने, सन्तानहरू मिसक्यारेज भइदिने अथवा सन्तानमा प्रब्लम ल्याउने, यी खालका समस्याहरू श्रीमान श्रीमती मध्ये कुनै एकजनाको हेल्थलाई यसले प्रब्लममा ल्याइदिने, यो नाडी दोष लाग्यो भने। त्यसैले विवाह गर्दाखेरि नाडी जुध्नु हुँदैन, यो एउटा कुरा। अब राशिको कुरा जुन छ, राशि सामान्य कुरा हो, राशिले खासै त्यति ठुलो रोल खेल्दैन यो कुरा। अर्को माङ्गलिक, केटा र केटीको कुण्डलीमा कुनै एकजनाको माङ्गलिक दोष छ अथवा माङ्गलिक योग छ भने त्यसले दुईवटा विवाह गराउँछ, डबल म्यारिज गराउँछ, वैवाहिक जीवन प्रब्लमेटिक बनाउँछ भन्ने खालको कुराहरू छ। अब माङ्गलिक पनि प्रकार प्रकारको माङ्गलिक हुन्छ। लग्नमा मङ्गल ग्रह बस्यो, सप्तम स्थानमा मङ्गल गएर बस्यो सप्तम माङ्गलिक, अष्टम स्थानमा मङ्गल ग्रह गएर बस्यो अष्ट माङ्गलिक, बाह्रौँ स्थानमा मङ्गल ग्रह गएर बस्यो कुण्डलीको बाह्रौँ माङ्गलिक, हैन। यो जुन कुण्डली हुन्छ बक्स, त्यसको स्थानहरू हुन्छन्, पहिलो स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चतुर्थ स्थान, पञ्चम स्थान, यसरी स्थानहरू छुट्याइएको छ। अब यो स्थानहरू छुट्याउँदाखेरि चाहिँ बाह्रौँ स्थानमा मङ्गल गएर बस्दा बाह्रौँ माङ्गलिक, अष्टम स्थानमा मङ्गल ग्रह गएर बस्दा अष्टम माङ्गलिक, सप्तम स्थानमा मङ्गल ग्रह गएर बस्दा सप्तम माङ्गलिक। यो मङ्गल भन्ने ग्रहबाट माङ्गलिक भन्ने शब्द उत्पत्ति भएको हो। र अब यो माङ्गलिक हुँदाखेरि माङ्गलिक र माङ्गलिकको विवाह गर्यो भने चाहिँ त्यो दोष काटिन्छ भन्ने खालको पनि एउटा कुरा छ। जस्तै कि माङ्गलिक मान्छेले अर्को माङ्गलिक मान्छेसँग विवाह गर्दा दोष काटिन्छ। अब यसमा ख्याल गर्नुपर्ने के भन्दाखेरि कस्तो खालको माङ्गलिक हो त, जीवनभरि रहेको माङ्गलिक हो कि केही समयसम्मको लागि मात्रै माङ्गलिक हो भन्ने कुरा। जस्तै कि कतिजना मान्छेमा के हुन्छ, हजुरबुवाको दुईवटा विवाह हुन्छ, बुवाको दुईवटा विवाह हुन्छ, त्यसको कारणले गर्दाखेरि त्यो मङ्गल सरेर आएको हुन्छ, जेनेटिकल्ली आउने माङ्गलिक योग हुन्छ। त्यसमा कन्डिसन के हुन्छ, 28 वर्षको उमेरभन्दा पछाडि मात्र विवाह गर्दाखेरि राम्रो भन्ने कुरा हुन्छ। किनकि 28 त्यो जेनेटिकल्ली आएको माङ्गलिक योगमा के हुन्छ भन्दा 28 वर्षसम्म मात्रै माङ्गलिक योग हुन्छ। जब मान्छे 28 वर्ष कम्प्लिट हुन्छ माङ्गलिक योग डिस्ट्रोय भइदिन्छ, नर्मल भइदिन्छ। अनि कहिलेकाहीँ हामी कन्फ्युजनमा के पर्छौँ भन्दा माङ्गलिक योग छ भनेर भन्छौँ, तर त्यो 28 वर्षसम्म मात्रै हुन्छ। अनि माङ्गलिकै मान्छेसँग विवाह गर्छौँ, पूर्ण माङ्गलिकसँग विवाह गर्छौँ, 28 पछाडि त्यो माङ्गलिक दोष हटिसकेका हुन्छ, नर्मल भइसकेका हुन्छ, अर्को मान्छे कम्प्लिट माङ्गलिक हुन्छ। अनि यसले कुराकानी मिल्दैन, माङ्गलिक माङ्गलिकको विवाह गरेको कन्डिसन मिलेन। त्यसले गर्दाखेरि वैवाहिक जीवनमा विभिन्न खालको डिभोर्स, दुईवटा विवाह, अनह्याप्पी अनहेल्दी म्यारिटल लाइफ, यो चिजहरू हुने मुख्य कारण यो हो। त्यसैले विवाह गर्दाखेरि यो माङ्गलिकको जुन क्यालकुलेसन छ, यो क्यालकुलेसनलाई एकदमै डिपली हेरेर मात्रै विवाहको लागि अगाडि बढाउनु पर्ने हुन्छ, यो माङ्गलिकको कुरा। अब विवाहको स्थानमा शनि, राहु, केतु जस्ता ग्रहहरू गएर बस्यो भने पनि विवाहमा अलिकति प्रब्लम आउन सक्छ। सप्तम स्थान, कुण्डलीको सप्तम स्थानलाई विवाहको स्थान भनेर भनिन्छ। यो सप्तम स्थानमा शनि ग्रह गएर बस्यो भने अलिकति ढिला विवाह हुने, अलिकति इन्टरकास्ट विवाह हुने सक्ने सम्भावनाहरू। यो सप्तम स्थानमा राहु भन्ने ग्रह गएर बस्यो भने विवाह हुन हुन लाग्ने, तर लास्ट आवरमा गएर विवाह बिग्रने, सबै कुराहरू मिल्ने, सबै सिचुएसनहरू मिल्ने, विवाह हुन हुन लागेको जस्तो हुने, तर अन्तिम अवस्थामा गएर विवाह नभइदिने, केही न केही रिजन आउने, केही पर्ने, जसको कारणले गर्दाखेरि विवाह टुट्ने, डिस्कनेक्ट हुने। त्यसको कारणले गर्दाखेरि मान्छेको लामो उमेरसम्म पनि विवाह नभइरहेको हुन्छ, गर्न त खोजिरहेका हुन्छन् तर अन्तिममा गएर विवाह नहुने, डिस्टर्बेन्स हुने र डिस्कनेक्ट हुने कारण चाहिँ राहु बसेर। केतु बस्यो भने के हुन्छ? केतु बस्यो भने चाहिँ विवाह भयो भने जस्तै कि दुईवटा विवाहको दोष त हुँदैन, तर विवाह भयो भने छुट्टिने, टाढा टाढा बसोबास गराइदिने, श्रीमान र श्रीमतीको बसोबास टाढा टाढा हुने, एकजना विदेशमा छ, अर्को स्वदेशमा छ, अर्को कहाँ छ, अर्को कहाँ छ, भेट हुनै गाह्रो हुने, भिजाको प्रब्लमले होस् अथवा अन्य प्रब्लमले गर्दा होस्। केतु बस्यो भने टाढा टाढा बनाइदिने श्रीमान श्रीमतीलाई, किनकि केतुले टुटाउने फुटाउने र छुटाउने काम गर्छ भन्ने मान्यता छ। राहु ग्रह गएर बस्यो भने राहुले चाहिँ विभिन्न खालको विवाह हुनै नदिने, डिस्टर्बेन्स क्रिएट गर्ने। शनि ग्रह गएर बस्यो भने शनिले चाहिँ इन्टरकास्ट अलिकति कास्टको तलमाथिमा विवाह हुन सक्ने प्रोबेबिलिटी क्रिएट गराउन सक्छ। यो तीनवटा ग्रह विवाहको ठाउँमा गएर बस्यो भने अब यस्तो केही चिज छ भने त्यसको रेमेडिज गर्नु जरुरी छ। त्यसको उपाय के गर्ने त? केतु बसेको छ भने केतुको रेमेडिज गर्नु पर्यो, राहु बसेको छ भने राहुको रेमेडिज गर्नु पर्यो, शनि छ भने शनिको रेमेडिज गर्नु पर्यो र माङ्गलिकको एनालाइसिस गरेर मात्र विवाह गर्नु पर्यो। विवाह भनेको लाइफमा एकचोटि हुने चिज हो र एकदमै सिरियसली हुने गर्नुपर्ने कुरा हो। र विवाह गर्दाखेरि मेजर चिजहरूलाई ध्यान दिनुपर्छ, किनकि विवाह गर्दाखेरि भोलि त्यही विवाहबाट सन्तानहरू जन्मिन्छन्, कुलको सुरुवात हुन्छ। त्यसो कारणले गर्दाखेरि यो महत्त्वपूर्ण चिज हो र यसलाई एकदमै सामान्य तरिकाले यत्तिकै आजभोलि दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड यत्तिकै कोर्टमा गएर पेपर म्यारिज गरेर अगाडि बढ्ने कुराहरू छ। त्यसैले यही कारणले गर्दाखेरि चाहिँ विभिन्न खालको डिस्टर्बेन्स, दुईवटा विवाह हुने, मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुने, हाम्रो समाजमा प्रब्लम आउने, डिभोर्स विवाह डिभोर्स विवाह एकदमै भइराख्ने कारण चाहिँ यो हो, मेजर कारण। त्यसैले विवाह गर्दाखेरि यी मैले भनेका चिजलाई ध्यान दिनु जरुरी छ। यति गरेर मात्रै आफ्नो विवाहलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु। र अर्को कुरा गुण मिलाउने हुन्छ। टोटल 36वटा गुण हुन्छन्, 36। 36वटा गुणमा यो नाडी, राशि, गण हैन यिनीहरू हेर्ने भनेको चाहिँ यो गुण मिलाउँदाखेरि हो। 36वटा गुण हुन्छ। 36वटा गुणमा 18वटा गुणभन्दा धेरै आयो भने विवाह गर्न मिल्ने, 18वटा गुणभन्दा कम आयो भने विवाह गर्न नमिल्ने भन्ने कुरा हुन्छ। अब यो गुणले केही इम्पोर्टेन्ट काम गर्छ नै। गुण भनेको कस्तो भन्दाखेरि गुण मात्रै मिलाएर पनि हुँदैन। जस्तै केटा र केटीको म्याच मेकिङ गरेर कुण्डलीको कम्प्याटिबिलिटी चेक गरेर मात्रै पनि विवाह गर्नु हुँदैन। त्यति मात्रै चेक गरेर विवाह गरियो भने के हुन्छ, त्यो भनेको गुण भनेको बानी व्यवहार स्वभाव हो हैन। गुण मिलाउनु पर्यो एक नम्बर। दुई नम्बर ग्रह मिलाउनु पर्यो। ग्रह मिलाउने भनेको चाहिँ ग्रह कुण्डलीमा विवाहको ठाउँमा राहु, केतु, शनि हैन यस्ता ग्रहहरू छन् कि छैनन् यो पनि मिलाउनु पर्यो। गुण पनि मिलाउनु पर्यो, 18 गुणभन्दा धेरै आएको छ कि छैन। अर्को कुरा भनेको मिलाउने भनेको माङ्गलिक योग छ कि छैन। माङ्गलिक छ भने कस्तो प्रकारको माङ्गलिक योग हो हैन, कस्तो खालको माङ्गलिक योग हो त्यो खालको माङ्गलिक योगलाई पनि मिलाउनु पर्यो। यी तीन चारवटा चिजलाई मिलाएर अनि त्यस पछाडि अब हाम्रो जस्तै कि कल्चर ट्रेडिसनमा जाने हो भने त गोत्रको कुरा पनि छ। गोत्र एउटै गोत्रमा विवाह गर्नु हुँदैन भन्ने कुराहरू पनि छ। यो गोत्र पनि मिलाउनु पर्यो। यी सम्पूर्ण चिजहरूलाई मिलाएर विवाह गर्यो भने मात्रै त्यो विवाह चाहिँ एकदमै सुखी, सम्पन्न र राम्रो वैवाहिक जीवन हुन्छ भन्ने ज्योतिषशास्त्रको मान्यता छ। र यही मान्यतालाई पालना गर्दै पुर्खौँदेखि हाम्रा पुर्खाहरूले यी मान्यतालाई पालना गर्दै आएर राम्रो भएको छ। अब अहिले बिचमा हामीले यी चिजहरूबाट डिस्कनेक्ट भएका छौँ, जस कारणले गर्दाखेरि हामीलाई दिन प्रतिदिन कहिले सन्तानमा समस्या, कहिले वैवाहिक जीवनमा समस्या, कहिले केमा प्रब्लम क्रिएट भइरहेको अवस्था हो यो छ। त्यस कारणले गर्दाखेरि यी कुरालाई मिलाएर मात्र आफ्नो विवाह वैवाहिक जीवनलाई अगाडि बढाउनु होला। यदि यी कुराहरू मिल्दैनन् भने, कतै केही प्रब्लम छन् भने त्यसको समाधान पनि छ। त्यसलाई समाधान गरेर त्यसको सही सोलुसन गरेर मात्रै अगाडि बढ्नु हुन तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। तीनवटा नाडी हुन्छ, मध्य नाडी, अन्त्य नाडी र आद्य नाडी। जस्तो कि हाम्रो समाजमा गोत्र एउटै भयो भने विवाह गर्न मिल्दैन भन्ने कुरा छ। सेम चिज हो, नाडी एउटै भयो भने विवाह गर्न मिल्दैन। गाउँघरतिर नाडी एउटै हुँदाखेरि नाडी जुध्यो भनेर चिना नै यतो साइडमा यसरी साइड राखिदिने कुरा छ। त्यसो कारणले गर्दाखेरि नाडी जुध्नु भनेको त्यति नराम्रो पनि होइन। जस्तो कि मृत्यु नै हुन्छ श्रीमान श्रीमतीमा कुनै एकजनाको भन्ने हुँदैन, तर रोग व्याधहरू लाग्न सक्छ अथवा सन्तानमा हानि गर्न सक्छ भन्ने कुरा हो। अब नाडी एउटै छ, विवाह भइसकेको छ भने के गर्ने भन्ने कुरा हुन्छ। त्यस्तो स्थिति छ भने नाडीलाई मिलाउन सकिन्छ, त्यसको समाधान गर्न सकिन्छ, त्यसका विभिन्न खालका उपायहरू गर्न सकिन्छ। त्यो डिटेलमा कुण्डली हेरेर कस्तो खालको प्रब्लम छ, कहाँनिर इफेक्ट छ भनेर हेरेर हामी अगाडि बढाउन सक्छौँ है।